हेलो गाइजहरू, आज चाहिँ म गाउँ घर तिर, हाम्रो गाउँ घर तिर यति बेला अलैँचीको सिजन छ अनि एकदम अलैँचीको धमाधम काम चल्न आँटेको छ। त्यही भएर आज म पनि गाउँ घर तिर अलैँची टिप्नको लागि यसो आएको छु। हेर्नुहोस्।
हेलो गाइजहरू, आज चाहिँ यता यो अलैँची बगानतिर अनि यो कालो सुन भनेर चिन्छ हाम्रोतिर चाहिँ यसलाई अलैँची सुनभन्दा कम छैन दाम चाहिँ।
किन
अलैँची टिप्दा हात काट्छ, खुट्टा काट्छ, जुकाले खान्छ, यस्तै छ अलैँची बारीतिर हाम्रो। पैसा खोज्नु कहीँ जानु पर्दैन, यस्तो गर्राको फेदतिर गन्टा गन्टा यस्तो गन्टा गन्टा पैसा कमाउनु त गाह्रो त छैन, त्यति साह्रो चाहिँ काम गर्नु त गाह्रो छैन। आजको दिन यस्तो छ है हाम्रो त। धमाधम अलैँची टिपिरहेको। भोक लागेन? भोक लाग्यो भन्नु त। भोक लाग्यो है, भोक लाग्यो यतातिर भने।
म लडेको छैन ल, म लडेको छैन, हल्का चिप्लेको मात्र हो। म लडेको छैन गाइजहरू, लड्यो भनेर फेरि त्यस्तो नभन्नु होला।
बिगार चाहिँ हालेको छैन। बिगार छैन, बिगारेको छैन।
भाषै जान्दैन भने नि फेरि।
लास्टमा होइन के भनेको थियो भने नि,
के भनेको नि फेरि?
के के गर्नु आँटेको?
यस्तो यस्तो कमाउँछ त्यो त केलाएर अहिले खानु आँटेको नि त।
के गर्नु मान्छेले?
बाँदरले
ए बाँदर पनि त्यस्तो बाटो भनेको
बजारतिर त झन्।
ए कोही त्यहाँ भिडियो बनाउँदैछ त्यहाँ खाना नआउनु है, भिडियो बनाउँदैछ पर ऊ पर भिटामा।
कहाँ? ए
होइन,
त्यस्तो त नबनाऊ।
त्यसमा उयो हुन्छ नि त, गीतहरू हालिहाल्छ त्यस्तो के हुनु।
भइहाल्छ।
अनि बाँदरले त्यसो गरेन भने त्यसलाई कसले रोक्नु सक्छ त? त्यो एक ग्रुप आयो भन्दा नि यस्तो बगान त चिल्लै भयो।
फालिहाल्यो, सुनेको थिएँ तर त देखेको छैन।
होला पनि त्यो कोही खान खाइछ कि
अनि बाँदर मान्छे यस्तो ढुङ्गा हान्ने भयो भने मान्छे कुटेर मारेर होला ढुङ्गा हान्ने।
के?
बिस्तारै बिस्तारै बाँदर पनि मान्छे हुन्छ होला नि, त्यो मान्छे होला नि त्यो बाँदरमा। त्यस्तै सिक्दै सिक्दै
है। कोही मान्छे
त्यो सिक्दा सिक्दा अनि मान्छे त्यो भइहाल्यो।
त्यो सेम मान्छे त हेर्दा तैँले हात खुट्टाहरू
अनि सेम छ।
पहिले सृष्टि भने जान्छ कुकुर भन्छ नि, त्यो कुकुरको छ नि आँखा हाम्रो अरे के त्यो नआउने हाम्रो पनि त्यहाँ अल्छी जान्थ्यो होला नि त, त्यो हुँदैन भनेर कुकुरलाई सार्ने के आँखा।
त्यही भएर थोरै बाटो पनि आउँदै।
हो के हो बुढा पाखाले त
अनि भात खानु पनि पाउँछ होइन, सुतेको सुते सुते होला त्यो अड्के अड्कै।
लु नआउने रहेछ त्यहाँदेखि चाहिँ कुकुरलाई सार्ने गरेँ हाम्रो चाहिँ अब बेसी हुन्छ अरे हाम्रो।
त्यस्तो हालत भएन भने मान्छे
त्यो भएर त लु हुँदैन अब मानिसै हामी होइन, लु नआउने भनेर।
ल गाइजहरू, मलाई चाहिँ बोकेर हिँड्दैछ गाइजहरू तल।
हाम्रो चाहिँ आज खाना खाने टाइम भयो, हामी चाहिँ खाना खान लागे।
जङ्गल त भरे त यो विमल दाइले सोध्यो होइन भने इन्द्र दाजुले सोधेको होइन है विवेक होला भने।
बाटो मुनि पुगेछ।
अर्को ठाउँ चाहिँ कहाँ छ थुपा रहेछ?
यहीमा
त्यति नै हो।
यता पनि छ नि, त्यो बाटो माथि पनि छ नि, ठुलो गाडी बोक्नुपर्छ।
भनेपछि निकै माथि छ मेरो।
झोलामा दादा यत्रो थोका मुला ड्याममै त के त झोला
त्यहाँ खाजा लिएको छ अरे।
त्यही उता उता बाटो।
चम्ची ल्याइदिएको छ।
चम्ची लिएको छ, चम्ची।
हिजो र चम्चा नले बुढी मान्छे आएर।
चम्ची त छ नि मेरो थुप्रो। 16 बजी दर्जन नै लिएको दर्जन त को सङ्गति गर्छ खानु नपाएर एक्लो घर छ, माग्दा पनि पाउनु पाउँदैन।
के यति खाने के हो?
अनि खाएकै छैन त नि।
घटेको भए
हाम्रो चाहिँ अलैँची बगानतिर खाना खाने टाइम भयो गाइजहरू।
गइदिएर
अनि तपाईँहरूको अलैँचीहरूको सिजन चलिरहेको छ होला। अनि हामी चाहिँ एकदम खाना खान धमाधम।
ए बुहारी आइज नै।
अनि तपाईँहरूकोतिर अलैँची कतिको छ, हामीलाई पनि यसो बाँड्न मिल्छ भने
त्यो त अहिले
को
बाँडौँला, बाँडौँ है गाइजहरू।
होइन, ए उयो मेरो झोलामा छ स्टार। होइन
अहिले भरे खाउनु हुँदैन, भाषा खाने
भात
ल्याउने सब पार्टिहाल
भरे त खानु।
गीत भाँडा भएपछि कसले आशा गर्छ?
कसले आएको?
साँच्चिन छ भने चाहिँ खाने हो।
आशा त होइन कि अहिले भात खाँदा चाहिँ चाहिन्छ, भरे त त्यति खासै चाहिँदैन हौ। दाजुले के भन्नु त भन्नु।
मासु त अलिक दियो कि त्यो नमिलेको हामी
अब मासु भरे बेलुकी बोकेर जानेलाई हो नि त, बोकेर जानेलाई बोकिदियो उगाट्यो भने किने हो। भरे त तिनजना लालु दङ्गे विवेक दाजु तिनजना।
हिजो बेलुकाको बाको सब्जी त खालि कसले खाएर
बाघको
मासु छ नि त।
के को मासु? सुँगुरको?
सुँगुर हिजो त रास मासु ल्याउनु भएको
सुँगुर खाँदा भइहाल्छ कमसेकम।
हाम्रोमा थुप्रो पो थियो त गिलासहरू त।
त्यो पर्दैन, हुन्छ हुन्छ हुन्छ।
हो त्यो चाहिँ
यता मेरो भारी इतना भारी बोक्नुपर्छ, इतना बडा भारी बोके मैं क्या करेगा, पल्टी मारेगा रे।
हो त्यो जान्दैन नाम लो छैन अब
यहाँ आउँदा
ल्याउनु होला मैले
मार्ने खोज्छ ए भाउजू, म आज खोज्छ एकछिन।
नाम ल्याउनु पऱ्यो।
के साह्रो बारा गर्नु?
ऊ त्यहाँ मेरो भाइ उयो गरिदिनु है।
के भाउजू? हे पेरे भाउजू हेर्दा।
मान्छे
ए मैले भेट्छु।
उठाइले यता घिसिहाल्छ।
उसले त भेट्दैन।
मान्छे त्यहाँ तल आधी मात्रै आउँछ होला।
खत्ता भाउजू खत्ता।
यहाँ।
सुख पाउने रहरै रहरले मनको माया बिर्सायो सरले खुर्पेटो मनको माया पाइन्छ र हजुर पैसा।
बुढो मान्छेको डान्सले चाहिँ मारेकै छ।
सक्न दे नानी, सक्न दे।
अलैँची टिप्नु छोडेर यता बुढो मान्छे हेर न,
भइगयो शक्ति कुरो।
डान्स गर्नुमा मजा लिइरहेछ।
आउँदैन।
यत्रो सानो बोरामा चाहिँ बोक्ने, उषादी चाहिँ ठुलो ऊ त्यो पर बोरामा
मेरो त कहाँ तल भारी छ त झन् भनेको।
सानो बोरा बोक्ला जस्तो लाग्दैछ मलाई यस्तो।
कहाँ सानो, कहाँ यत्रो छ त मेरो नि।
नढाट्न धेरै। ऊ यता बोरै बोरा, मेरो भारी हेर्न यहाँ कत्रो बोरा हालिदिएको छ, काँचो अलैँची बोकेर मार्ने भयो।
यो कसले बोक्ने फेरि? ऊ त्यो बहिनीलाई
होइन, माइजूको यो एउटा भारी हुन्छ नि त, एउटा माइजूलाई
यो भाउजू तल गयो, त्यता जानु पर्दैन।
तपाईँको तोलै छ त।
मेरो त तलै छ।
उसलाई भारी खोइ
यसलाई यो लाउनु
होइन, बाजेले पनि सानोमा लाउनु एक बोरा खोइ अघि त्यो एउटा
अनि बोरा च्यातिन्छ नि त अनि।
ऊ यहाँ ठुलो बोरा चाहिँ कसले बोक्छ ऊ पर?
मैले बोक्छ।
लगाउन भारी अनि ल जाउँ।
विवेक दाइको त आज त भारी त हेर्नु सबैले हेपेको त होइन होला है।
अनि त्यस्तो कुदाउने मान्छे के को चाहिँ ठगिन्छ होइन। जुरुक जुरुक भारी उचालिरहेछ कि हेपेर के अरे ठगेर।
ए भाउजू, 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 बोरा माथिबाट बोक्छु म। हो भाउजू,
आज हाँसो है।
रिसाउँछ पुरै रिसाउँछ।
नाम्लो छोटो हुन्छ तन्किन्छ हौ,
त्यसमा त अहिले त हेर न, होसै नत्र छ त।
उताबाट घुम्दै
उठ्दैन त हौ भारी त।
त्यहाँबाट बाटो छैन, यहाँबाट बाटो औ यहाँबाट छ।
जाउँ।
हिँड्नु कता यहाँ के गर्नु
गाइजहरू आज यस्तो भारी बोक्नु परेको छ, गाह्रो छ है गाह्रो। गाउँले केटाहरूको यस्तो हुन्छ। लडेन नाम्लो त अलिक छोटो भएछ मेरो, पछाडि तान्छ त नि। के गरेको के गरेको, मान्छेहरूको भारी लुत्केर गएछ है ल यतातिर। आमा अहिले दुख्नु नाम्लो अलिक छोटो भयो के हो, पछाडि ताने, पछाडि तानिरहेको छ। यस्तो बोरा कति दिनपछि बोक्नु पऱ्यो बोरा, एक वर्ष भयो होला यस्तो बोरा नबोकेर। पोहोर त डोकोमा बोकेको थिएँ, गयो उयो चाहिँ म त उतै टाउको दुख्ला जस्तो है। तपाईँ भारी चाहिँ उडेर गयो क्या त्यो उता चाहिँ कहाँबाट गयो? ए भगवान् भन्ने बेला भइसक्यो मेरो पनि। यस्तो भारी बोकेपछि त त्यस्तो भन्ने बेला भइहाल्छ। ए यस्तो बोरा बोकेर हिँड्नुको लागि मान्छेहरूको हालत गाह्रो छ गाह्रो। त्यसलाई फुस्काएर छोटो बनाउनु भइहाल्यो नि। मेरो यो छोटो भएको कि पछाडि तानेको के भएको है, ए कस्तो खालको थियो पछाडि तानेर।
खुसी पुगेन नि, डोकोमा हालेर ल्याएको भने नि।
कहाँ थियो डोको थियो त?
किन ठुलो डोको?
ए साँच्चै होइन, त्यो डोको भन्दा कि नाम्लैमा ल्याउँदा नाम्लो निकाल्ने आउँदा हुन्थ्यो नि त।
पसिना नि
पसिना आउँछ र आज। लु यो चाहिँ भएन है, भएन है, सुस्ती गयो। धन्न पर्दैन। तल यहाँ तलसम्म हो, तलबाट भए चाहिँ पछि दिनु जसरी पनि
जसरी लगिहाल्छ लगिहाल्छ यहाँ मेरो।
जसरी भयो नि लान्छ।
भारी गोरुकै भएर छ।
ठिकै छ त, लामो त लामो। पहिले गाँठो पार्नु, अहिले माथि गाँठो
नाम्रो त चुडी त गएछ,
चुडेको अहिले यस्तो विचार गर्नु पर्छ।
फुस्केको चाहिँ रहेछ।
बाँधेको नि बाँध्नु त के गर्नु भयो? नेट चलाउनु भएको नेट चल्छ।
अलैँचीको भारी ठुलो भारी बोकेछ, नाम्लो साह्रै सानो भएछ चुडी।
अब चाहिँ हुन्छ।
ए यता आउँदैन यहाँ भारी। Oh my God.
ल्याउनु न अहिले म छिटो, अहिले म निकै केटीको ल्याउनु पर्ने
एकछिन हेर्नु भनेको डिस्टर्ब
हटस्पट चोर्नु भनेको होला, मलाई थाहा छैन। हटस्पट चोर्नु
हुन्छ बिस्तारै कुरा।
भारी बोकै कता छ, नाम्लो बिनाको भारी।
बुढो मान्छे।
यस्तो भारी बोकेर हिँड्नुपर्छ गाइज आज, गाह्रो छ है हामीले त। गाउँघरको काम कहिले सक्दैन।
के छिटो मोबाइलमा लग लागेको यो?
सानो सानो भारी बोक्ने मान्छे किन ढिलो हिँड्ने नि? यस्तो सानो सानो भारी बोक्ने मान्छे नि होइन कति ढिलो हिँडेको, तर ठुलो भारी बोक्ने होइन, ठुलो भारी बोक्नेलाई चाहिँ थाहै छ। प्रितम के भन्ने नाम थियो, नामै बिर्सेँ यार। ए भगवान् भन्ने बेला भयो मेरो पनि। ए भगवान् म त मर्छु कि क्या हो भारी बोकेर। आज कति दिन, एक वर्षपछि भारी बोक्यो होला यस्तो भारी पनि। गाह्रो बनायो मलाई त, गाह्रो भयो त। नाम्रो त यति अलि लामो भयो के हो, छोटो बनाउनु पर्ने। हेर्नु माथि सानो सानो भारी बोक्नेहरू आउँदैछ।
ललितको त के छ त उसको त
ऊ साथी यत्रो सानो भारी बोक्ने मान्छे पछाडि बस्छ, कस्तो यत्रो सानो यत्रो सानो भारी बोक्ने मान्छे पछाडि बस्ने अलिक सरम गर्नु है भाइहरूको छेउमा।
के को सानो भारी, उसको यत्रो भारी छ।
कस्तो दिदी भएर अलिक ठुलो भारी बोक्नु छैन, सानो भारी बोकेर।
हो नि, छोरा मान्छे भनेको त छोरा मान्छे, छोरा मान्छे र छोरी मान्छेको बल कहाँ मिल्छ त?
ए अहिले कानुनै छ, छोरा मान्छे छोरी मान्छे बराबर, छोरा मान्छे छोरी मान्छे बराबर, किन मिल्दैन?
मिल्दैन मिल्दैन, मिल्दैन।
अहिले कानुनै त्यस्तो छ त।
त्यो पनि हामी के अरे नानीको आमाहरू उनीहरू।
अँ म नानीको आमा भन्दै पुरा पुरा बनाउनु जाने रहेछ है। ल यस्तो सक्दैन बोकेर, गाह्रो छ। कानुन बनिसक्यो, महिला पुरुष बराबर हक। अनि यहाँ चाहिँ महिला पुरुषको भेदभाव गरिरहेको छ गाइजहरू, गाह्रो छ हाम्रो भारी बोक्ने मान्छे। हिँड्नु नसक्नु भइसक्यो म त, कति दिनपछि भारी बोक्यो, यस्तो भारी बोकेर राम्रो लामो भएर फेरि अघि छोटो भयो, अहिले चाहिँ लामो भयो फेरि। राम्रो छ।